नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर चाहिँ सुरु गरौँ है। आज चाहिँ हामीले रिभर्सिबल र इरिभर्सिबल प्रोसेसको चाहिँ हामीले यसको डिफिनेसन र इक्जाम्पलहरू हेर्छौँ। यो चाहिँ इक्जाममा चाहिँ सर्ट मार्क्समा चाहिँ सोध्न सक्छ। यसको बारेमा चाहिँ हामीले यो थर्मोडाइनामिक्सको लास्ट टपिक हो र हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्स पढ्नुभन्दा अगाडि यसको बारेमा हल्का कन्सेप्ट जान्नुपर्छ। ल पहिला चाहिँ हामीले रिभर्सिबल प्रोसेस भनेको के हो हेरौँ है। रिभर्सिबल प्रोसेस भनेको the process which return to the initial state from the final state exactly along the same path is called reversible process है। अब नामबाट हेरौँ न, यो नाममा के छ भन्दाखेरि रिभर्सिबल भनेको एउटा रिभर्सिबल, रिभर्स भएर आउने, रिभर्स हुने भनेको एउटा प्रोसेसबाट गएर अर्को प्रोसेसमा रिभर्स भएर आउनेलाई के भन्छ? रिभर्सिबल प्रोसेस भनेको इनिसियलबाट फाइनल, फाइनलबाट इनिसियल। ल इक्जाम्पलबाट यो चाहिँ एकदम स्लो प्रोसेस हो, एकदम स्लो प्रोसेस हो थर्मोडाइनामिक्समा है। भनेको अब यो डायग्राम हेरौँ न, यो डायग्राममा P1 र V1 कहाँ पुग्यो? P1 कुनै पनि एउटा पोइन्टमा P1 र V1 छ र P2 र V2 छ भने त्यो चाहिँ कहाँ पुग्यो? P1 र V1 चाहिँ इन्क्रिज हुँदै के भयो? P2 र V2 मा पुग्यो र फेरि के भयो? यसलाई यो डिक्रिज हुँदै P1 र V1 मा आयो। हो यस्तो खालको प्रोसेसमा के भन्छ? रिभर्सिबल। कहीँ यो पोइन्टबाट यो पोइन्टसम्म जाँदाखेरि जुन पोइन्ट जुन पाथमा गइरहेको थियो त्यही पाथमा के भयो? रिटर्न भयो। यस्तो खालको प्रोसेसलाई रिभर्सिबल प्रोसेस हुन्छ। यो चाहिँ एकदम स्लो प्रोसेस हुन्छ कि है, थर्मोडाइनामिक्समा एकदम स्लो प्रोसेस हुन्छ र यसको वर्क डन है, यसको वर्क डन चाहिँ जिरो हुन्छ कि यसले केही पनि वर्क डन गर्न हुँदैन, यसले हिट पनि लस गर्न हुँदैन है, यसले हिट या इनर्जी लस चाहिँ गर्न हुन्न है। यो इनर्जी लस भयो भने यसको रिभर्सिबल प्रोसेस हुँदैन। यो कस्तोमा हुन्छ भन्दाखेरि अब यो हामीले कुनै पनि एउटा पिस्टन लियौँ भने, ल एउटा पिस्टन लियौँ है, पिस्टन लियौँ भने यो P1 छ, यसको भोल्युम V1 छ भने सानो तरिकाले के गर्नु पर्यो? इन्क्रिज गर्नु पर्यो या डिक्रिज, एउटा वर्क डन गर्नु पर्यो के है। कस्तो बेला हुन पर्यो? Heat loss Q is equal to 0 हुन पर्यो। हिट बाहिरबाट के हुन पर्यो? लस भनेको यो वरिपरि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो थर्मोकोल या केही एउटा मेटेरियल राख्नु पर्यो जसले गर्दाखेरि चाहिँ यो हाम्रो हिट चाहिँ लस हुन्न भनेर चाहिँ हामीले गर्नु पर्यो। र पिस्टन पनि के हुन पर्यो? फ्रिक्सनलेस हुन पर्यो के है। यो एकदम स्लो प्रोसेस हो। यसरी चाहिँ हामीले यो गर्यौँ भने रिभर्सिबल प्रोसेस चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ। तर है इक्जाम्पल अब melting of ice is an example of reversible process है। भनेको जसरी आइसबाट हामीले केमा लान्छौँ? वाटरमा लैजान्छौँ, वाटरबाट केमा लैजान्छौँ? वाटर भेपरमा लयौँ भने, वाटर भेपरमा लग्यो भने फेरि भेपर भएकोले हामीले या आइसिङ गरेर यसलाई वाटरमा लैजान सक्छौँ, वाटरबाट आइसमा लैजान सक्छौँ नि है। रिभर्स भयो नि त होइन, एउटाबाट एउटा स्टेटबाट अर्को, अर्कोबाट अर्को छ भने यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ आयो हो। यो खालको प्रोसेसलाई के भन्छ? रिभर्स प्रोसेस हुन्छ। तर thermodynamically ideally it is not possible in thermodynamically के हुन्न त? यो पोसिबलै हुन्न। यो के हो त? एउटा आइडियल कन्सेप्ट मात्र हो है। यो के हो? आइडियल कन्सेप्ट मात्र हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जहिले पनि अब यो खालको प्रोसेस अब यहाँ चाहिँ हामीले के गर्यौँ भन्दा एउटा वर्क डन गऱ्यौँ भने यहाँ फ्रिक्सनलेस हुनु पर्यो। हामीले अहिलेसम्म कुनै पनि एउटा मेटेरियल गर्न सक्छौँ जहाँ चाहिँ फ्रिक्सनै नहुने, हामीले पोसिबलै छैन कि फ्रिक्सनै नहुने हामीले पोसिबल बनाउनै सकिन्न कि है। त्यसै गरी अब जस्तै आइसबाट वाटर, वाटरबाट भेपर भएपछि यो के हुने भयो? यो हाम्रो हिट यहाँ के हुने भयो? हिट के हुने भयो? लस हुने भयो कि ए सरी हिट चाहिँ गेन हुने भयो, अनि यहाँबाट नि हिट गेन हुने भयो, अनि वाटर भेपरबाट हिटमा आउँदाखेरि के भन्ने हुने भयो? हिट लस हुने भयो। यहाँबाट यहाँ के हुने? हिट जति चिसो यता र यता चिसो हुँदै गयो, यता र यता के हुँदै गयो? तातो हुँदै गयो नि त, हिट गेन भयो। तर हाम्रो हिट पनि के हुन पर्यो? जिरो हुन पर्यो के कुनै पनि प्रोसेसमा। त्यस्तो चाहिँ हाम्रो पोसिबलै छैन कुनै पनि प्रोसेस नेचरमा। यो के हो त? एउटा आइडियल कन्सेप्ट हो। अब कसैले भन्यो यो किन पढेको हामीले आइडियल कन्सेप्ट भनेर भन्यो भने हामीले कुनै पनि केही कुराको लागि हामीले प्रोसेस गर्न या केही कुरा हामीले रिजल्ट लिन पर्यो भने एउटा आइडियल लिन पर्छ के। आइडियल हेर यस्तो भयो भने भन्ने भनेर हामीले चाहिँ आइडियल कुरा लियौँ भने त्यो कुराको हामीले के गर्न सकिन्छ त भन्दाखेरि त्यसको नजिकतिर जान सकिन्छ है। हामीले कुनै पनि कुरा पहिला आइडियल्ली के गर्नुपर्छ, आइडियल्ली सपोज गरेर लैजानुपर्छ है। ल, यो प्रोसेसलाई चाहिँ रिभर्सिबल प्रोसेस भनेर भन्छ। ल, कसैलाई केही छ भने तल कमेन्टमा लेख्नु होला। ल, अर्को चाहिँ हाम्रो छ इरिभर्सिबल प्रोसेस, जुन चाहिँ रिभर्स हुनै सक्दैन है। नामै इरिभर्सिबल, रिभर्स चाहिँ इरिभर्स हुन्छ है। The process which doesn't return to the initial state from the final state exactly along the path, along the same path भनेर भन्यो नि हो। अब यहाँ हेर नि, यो एकदम फास्ट प्रोसेस हो रे है, एकदम फास्ट प्रोसेस हो। अब जसरी यहाँ के छ, P1 V1 र टी पिटीको डायग्राम हेऱ्यौँ भने, प्रेसर र भोल्युमको डायग्राम हेऱ्यौँ भने एउटा यहाँबाट यहाँ गयो रे, अनि फेरि यहाँबाट यहाँ आयो रे। यो के भयो त? एउटै पाथ, पाथ के भयो त? सेम भएन। पाथ के भयो? यो इनिसियल पाथ भयो भने यो के भयो? फाइनल पाथ भयो। हो, यस्तो खालको हाम्रो प्रोसेसलाई इरिभर्सिबल प्रोसेस भन्छ है। जसरी हामीले अब कुनै पनि एउटा थर्मोडाइनामिक्समा त्यही अघिको झैँ लियौँ, एउटा च्याम्बर लियौँ है, यहाँ एउटा ग्यास छ है। यहाँ हामीले के गरिदियौँ? पिस्टनलाई बाहिर या भित्र निकालिदियौँ भने बाहिरलाई निकालिदियौँ, यसलाई बाहिर निकालिदियो है। भनेको यो P1 V1 T1 छ भने कहाँ पुग्यो? P2 V2 T2 पुग्यो। अनि फेरि यो पिस्टनलाई भित्र राखिदिउँ, पहिला बाहिर निकालिदियो यहाँ पुग्यो, अनि फेरि भित्र राखिदियौँ भने यसको कहाँ पुग्यो त? फेरि P1 V1 र T1 त्यही पोजिसनमा ल्याएर हामीले राखिदियौँ भने यो खालको प्रोसेसलाई के भन्छ त? इरिभर्सिबल प्रोसेस हुन्छ, जसमा यसमा चाहिँ के पनि हुन्छ? हिट लस पनि हुन्छ, हिट गेन पनि हुन्छ, अनि टेम्परेचर डिफरेन्स पनि हुन्छ, जे पनि हुन्छ। तर यो पाथ त्यही भएर यो यहाँबाट यहाँ आए पनि हाम्रो के भयो त? पाथ चाहिँ के भयो? फरक भयो। अघिको हाम्रोमा के थियो त? पाथ सेम गर्न पर्ने थियो है, पाथ सेम गर्न पर्ने थियो। अहिलेको चाहिँ के छ त हाम्रो? त्यही पोजिसनमा, यही पोजिसनमा ल्याए पनि हामीले के गर्नु पर्यो? पाथ फरक भए पनि केही भएन। ल, इरिभर्सिबल प्रोसेस हेरौँ त। इक्जाम्पल, अल नेचुरल, सबै नेचुरल प्रोसेस के हो त? इरिभर्सिबल प्रोसेस हो। जसरी रस्टिङ अफ आयरन है, कुकिङ फुड होइन, हामीले जसरी आइरन के भयो? रस्ट भयो, या आइरनलाई खिया लायो भने कहिले पनि हामीले त्यो खिया लाएर बिग्रेको आइरन ल्याउन सकिन्छ? सकिँदैन। कुकिङ खाना बनायौँ भने होइन, पहिला काँचो खाना छ भने त्यसले पकायौँ भने फेरि काँचोमा ल्याउन सकिन्छ? सकिन्न। यो के भयो त? इरिभर्सिबल प्रोसेस भयो। हो, यो दुईटा फरक छ हाम्रो रिभर्सिबल र इरिभर्सिबल प्रोसेसमा। यो हाम्रो सेकेन्ड लमा चाहिँ हल्का इम्पोर्टेन्ट छ, सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा। अहिले अब हामीले चाहिँ यसपछिको लेक्चर चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा पढ्छौँ। ल, कसैलाई केही कन्फ्युजन केही छ भने तल कमेन्ट गर्नु होला। Thank you.